नेपालबाट सबैभन्दा धेरै एक्सपोर्ट हुने सामान के हो भन्ने बित्तिकै हामीलाई चिया, कफी, गलैँचा जस्तो कुराहरू लाग्छ है। तर रियालिटीमा चाहिँ नेपालले वर्षै पछि सबैभन्दा धेरै बाहिर पठाउने प्रडक्ट एक्चुअली सोयाबिन, भटमासको तेल पो रहेछ। लास्ट 5 मन्थ्समा मात्र लगभग 46 अर्बको एक्सपोर्ट। अझ इन्ट्रेस्टिङ कुरा त के हो भने नेपालको सबैभन्दा धेरै इम्पोर्ट हुने आइटम पनि यही सोयाबिन ओइल नै हो, 46 अर्बको इम्पोर्ट। किनकि नेपालमा यसको लागि कमर्सियल लेभलमा खेती पनि खासै गरिएको चाहिँ पाइँदैन। सो बाहिरबाट काँचो तेल इम्पोर्ट गरिन्छ, यहाँ रिफाइन गरिन्छ, फेरि एक्सपोर्ट गरिन्छ। अनि यसरी नेपाललाई प्रफिट हुन्छ त भन्नुहुन्छ भने प्रफिट हुन्छ, तर एकदमै लिमिटेड। र मेटेरियल 100% इम्पोर्ट भएकोले रियल भ्यालु चाहिँ नेपालमा बस्दै बस्दैन। सो अब मेन क्वेसन चाहिँ क्लाइमेट मिल्छ, ल्यान्ड पनि छ, त्यही पनि नेपालको हाइली भ्यालुड एक्सपोर्ट भने यसलाई कमर्सियली ग्रो चाहिँ किन नगरिरहेको होला? सोयाबिनको प्राइस अनस्टेबल हुन्छ र एकदमै कम हार्भेस्ट हुने भएकोले सेम ल्यान्डमा तरकारी वा अरू क्यास क्रप लगायो भने चाहिँ पैसा फास्ट आउँछ भनेर सोयाबिन प्रायोरिटीमा नै पर्दैन। र मेटेरियल अलमोस्ट सबै इम्पोर्ट हुँदा नेपालको सबैभन्दा ठुलो बायर इन्डियाले पोलिसी र ट्याक्स रुल चेन्ज गर्यो भने यो एक्सपोर्टमा अनसर्टेन्टी एकदमै बढ्न सक्छ। सो कन्क्लुजन सिम्पल छ, बाहिरबाट ल्याएर मात्र प्रोसेस गर्न रिस्की छ र सबै चाहिँ नेपालमा फार्मिङ गर्दाखेरि लो रिटर्न आउन सक्छ। सो ग्रेजुअली चाहिँ सोयाबिन फार्मिङ स्टार्ट गर्दै रिफाइनिङ कन्टिन्यू गर्ने भने चाहिँ रियल भ्यालु नेपालमा नै बस्छ। एक्सपोर्ट नम्बर ठुलो हुनुभन्दा पनि भ्यालु चेनको कुन पार्टमा चाहिँ नेपालले के कन्ट्रोल गर्छ भन्ने कुरा बढी म्याटर गर्छ। नत्र हामी नम्बर्स त बढाउँछौँ, फाइदा भने अरूकै हातमा हुन्छ। तपाईँलाई के लाग्छ, नेपालले प्रायोरिटी दिनुपर्ने केमा होला त? मोडर्न एग्रिकल्चर कि प्रोसेसिङ इन्डस्ट्री? आफ्नो ओपिनियन कमेन्टमा लेख्न नबिर्सिनु होला।